झुपारेले पाएन मेरा साईलाई बिदा दिहेले रेले पाएन पल्टन अघि सर। हे गाई घाँडो बाजुरा क्या मैना बोला भया यी कपडा धोली कि बोला मैना बोला तु मेरी होली कि। कैको है बिरानो प्रीति यी कपडा धोली कि आइजा मेरी कोला तु मेरी होली कि। हे राम्री देख्छन् मलाई नै ताक्छन्, मलाई नै ताक्छन्, मेरै फोटो फेसबुकमा सेभ राख्छन्। फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि। डाँडीको पिपल, डाँडीको पिपल ढल्यो ढल्यो मेरी इजु खोलीको बर ढल्यो, खोलीको बर ढल्यो। दिपाइलको सेरो डोटी जिल्ला नाम चल्याको दिपाइलको सेरो।
नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर कैलालीको बौनिया बजारको यो पेरिफेरीमा। हुन त पछिल्लो समयमा नेपालको 7 नम्बर प्रदेशभित्र पर्छ कैलाली जिल्ला। आज हामीसँग त्यस्तो हुनुहुन्छ लोकप्रिय गायिका जसको म शब्दमा बयान गरेर सायदै नसकुला। यानि कि आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमकी लोकप्रिय गायिका पवित्रा भण्डारी। उहाँसँगको निकै रमाइलो कुराकानी आज यहाँहरूमाझ हामी पेश गर्नेछौँ। तपाईहरुले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकन थिचेर हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको अपडेट, ताजा ताजा अपडेट सजिलै यहाँहरूले सबैभन्दा पहिला पाउन सक्नुहुनेछ। अब हामी ढिलो नगरिकन आजको विशेष पाहुना यानि कि लोकप्रिय गायिका पवित्रा भण्डारीलाई स्वागत गर्छौँ। Welcome छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
लामो समय बिचमा हराउनु भयो, धेरै ग्याप पनि भयो क्यारे,
समय परिस्थिति त्यस्तै आइपर्दा।
सिचुएसनले त्यस्तै बनाइदियो।
हजुर हजुर।
बिचमा चाहिँ यो धेरै समय लामो हराउँदाखेरि दर्शकहरूले चाहिँ कहाँ हराउनु भयो, के गर्दै हुनुहुन्थ्यो, कहाँसम्म पुग्नुभयो भन्ने खालको जनगुनासो पनि रह्यो। कहाँ कहाँ पुग्नुभयो, के के काममा, घरकै काममा अल्झिनु भयो कि या अन्य काममा चाहिँ?
होइन, आफ्नै व्यस्तता हो, आफ्नो निजी काम भनौँ न।
ए, प्राइभेट काममा व्यस्त रहनुभयो।
हजुर हजुर हजुर।
यो चार्मिङ फेस छ, एकदमै राम्री पनि हुनुहुन्छ होइन? यो सौन्दर्यताको राज के हो खास हामी जान्न चाहन्छौँ यतिखेर।
त्यस्तो केही छैन, मेन्टेन केही पनि गरेको छैन।
मेन्टेन कसरी गर्नुहुन्छ यहाँले?
म जस्तो देखिन्छु त्यस्तै नै हो, मेरो मेन्टेन केही पनि छैन। अब फिजिकलको दौरान अलि गरौँ भन्ने सोच भइरहेछ अहिले है, गर्न चाहिँ गरेको छैन।
हल्का मोटाउनु भएको हो?
मोटाएको हो, मोटाएको भएर नै फिजिकल सोचिरहेको छु अहिले।
ए, एक्सर्साइज गर्ने तर्खरमा हुनुहुन्छ, डाइटिङ गर्ने तर्खरमा हुनुहुन्छ क्या?
हजुर हजुर।
पवित्रा भण्डारीका गीतहरू विगतमा निकै रुचाएको पनि हो होइन, एकदम हाई रेन्जमा चाहिँ मजाले गाउनुहुन्छ यहाँले।
हजुर
यहाँको हाईमा जान्छ पनि, स्केल राम्रो तरिकाले चाहिँ बिटमा बस्छ पनि होइन, मिठो स्वर पनि छ, एकदम प्राकृतिक रूपमा चाहिँ तिखारिएको भनौँ न, अलिकति मिलेको बनेको आवाज पनि हो यो।
हजुर।
पवित्रा भण्डारीज्यूले गाउनुभएका उहाँका रोजाइका गीतहरू यहाँहरूमा पेश गर्नेछौँ। यहाँहरूले हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई के गर्दै हेरिरहनु भएको छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ। आज हामी निकै रमाइलो कुराकानी गर्नेछौँ र आज हामीसँग जो लोकप्रिय गायिका पवित्रा भण्डारी हुनुहुन्छ, उहाँले रोजेका, उहाँले खोजेका र उहाँको चोइसमा रहेका गीतहरू आज यहाँहरूमाझ हामी पेश गर्नेछौँ। आफ्नो प्रतिक्रिया जनाउनुहोला र फेरि पनि मैले यहाँहरूलाई हटली रिक्वेस्ट गरेँ, यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब हामी स्टार्टिङ गर्छौँ।
ठाडी भाका मेरो प्रायः जसो ठाडी भाका नै हो है। त्यसैमा अब पछिल्लो समयमा लोकदोहोरी गीतहरू पनि आफ्नै निकालेँ। विशेष गरी अब ठाडीमै एकदमै भनौँ न दर्शकहरूले मन पराउनु भएको ठाडी भाका नै हो, ठाडी भाका नै सुनाउन चाहन्छु है त म।
हजुर, सुरुवात सुदूरपश्चिमको चाहिँ ठाडी भाका भन्ने बित्तिकै संस्कृतिको एउटा उपज पनि हो।
हजुर हजुर हजुर, त्यही सुनाऊँ है त।
हजुर, जरुर।
झुपारेले पाएन मेरा साईलाई बिदा दिहेले रेले पाएन पल्टन अघि सर। झुपारेले पाएन मुख बोल्न्या हात चाल्न्या रेले पाएन कोही आछिन घर। झुपारेले पाएन मुख बोल्न्या हात चाल्न्या रेले पाएन कोही आछिन घर। झुपारेले पाएन गोठ गौनाई पाड मौनाई रेले पाएन यहाँ मुखी अप्ठ्यारो। झुपारेले पाएन आज भोल म भन्दा साईको रेले पाएन राइफल भयो प्यारो। झुपारेले पाएन आज भोल म भन्दा साईको रेले पाएन राइफल भयो प्यारो। यो चाहिँ सङ्कटकालमा एकदमै राम्रो चर्चामा आएको थियो।
दर्शक महानुभावहरू, निकै मन्त्रमुग्ध पार्ने स्वर छ उहाँको। स्वरमा माधुर्यता छ, मिठासपना छ, तिलस्मिता छ, जादु छ, सुनिरहँ लाग्छ। डाँडा काँडामा, खोला कन्दरामा चाहिँ झरनामा गाइने गीतहरू जुन सुदूरपश्चिमको एउटा चाहिँ कला संस्कृतिको उपज पनि हो ठाडी भाका। ठाडी भाकाको आफ्नै महत्त्व छ। तपाईँलाई लागिरहेको हुनसक्छ पवित्रा भण्डारीजी एक युग हाँक्ने गायिका पनि हो। विगत लामो समय 10 वर्षको अवधि लगभग पुग्न थाल्यो उहाँको चाहिँ यो क्षेत्रमा, जस उहाँले धेरै योगदान दिइसक्नु भएको छ। 14 वर्ष, लगभग 14 वर्षको यो यात्रा अगाडि बढिरहँदाखेरि बिचमा उहाँ हराउनु भयो, विविध कारणवशले हराउनु भयो। तर धेरै पछि उहाँलाई आज हामीले एउटा सुनौलो अवसर पाएका छौँ सँगै कुराकानी गर्नको लागि र यहाँहरूमाझ पेस गर्नको लागि। हामीलाई विशेष गरी खाडी मुलुकबाट धेरैजना हेर्नुहुन्छ, त्यसै गरी विदेशमा जस्तो युरोपबाट पनि धेरैजना हेर्नुहुन्छ, अमेरिकाबाट पनि हामीलाई धेरैले कमेन्ट गर्नुभएको छ, अस्ट्रेलिया, क्यानाडा, त्यसै गरी जापानबाट पनि हामीलाई हेर्नुहुन्छ। विशेष गरी कोरियामा दाजुभाइहरू जो हुनुहुन्छ अहिले, उहाँहरूले पनि हामीलाई हेरेको, कमेन्ट गरेको हामी पाउँछौँ। तपाईँहरूको साथ, माया, ममताको हामीलाई निकै खाँचो छ। यति राम्रो गाउनुहुन्छ, गाइरहँदाखेरि उहाँले त्यो आवाज सुनिरहँदाखेरि हामीलाई त्यो आफ्नो फ्ल्यासब्याकमा जान मन लाग्छ, ती बालापनका कुराहरू गर्न मन लाग्छ। धेरै कुराहरू हामी गर्नेछौँ आज। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। जस्तो यहाँको बाल्यावस्था त कैलालीमै बित्यो क्यारे?
हजुर, सँगै बित्यो भनौँ न हामीहरूको।
सँगै बित्यो। हुन त यहाँले चाहिँ पहिलेदेखि नै गाउनुहुन्थ्यो, स्कुलमा पनि राम्रो गीत गाउनुहुन्थ्यो।
हजुर, त्यो मैले भन्नै परेन, हजुरले भन्दा भइहाल्यो होइन।
कैलालीको यो चाहिँ राम्रै ठाउँ हो उसरी भनौँ न, हामी जहाँ बस्यौँ, जहाँ हुर्क्यौँ, जहाँ हाम्रो बाल्यावस्था बित्यो होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ सुरुवातका दिनहरूमा स्टार्टिङ फेजमा तपाईँले गाएको पहिलो गीत कुन थियो?
पहिलो गीत यो महेन्द्रनगर अल्का म्युजिक रेकर्डिङ स्टुडियोबाट गाएको हो। गीत चाहिँ अलि त्यति याद छैन मलाई, त्यति याद छैन भन्दा पनि मलाई त्यसको लय भाका केही याद छैन होइन। लड्का लाहुरे भन्ने एल्बम थियो नरबहादुर बटालाज्यूको, त्यो मलाई याद छैन, एकदमै सोच्नुपर्ने हुन्छ, त्यही भएर अहिले चाहिँ टाइम नहोला त्यसलाई सोच्न।
सोच्नुपर्ने हुन्छ।
हे गाई घाँडो बाजुरा क्या मैना बोला भया यी कपडा धोली कि बोला मैना बोला तु मेरी होली कि कैको है बिरानो प्रीति यी कपडा धोली कि आइजा मेरी कोला तु मेरी होली कि कैको है बिरानो प्रीति यी कपडा धोली कि आइजा मेरी कोला तु मेरी होली कि गाई घाँडो बाजुरा बद्दो यी कपडा धोली कि भैँसी घाँडो रोला तु मेरी होली कि अलि क्या मस्कतै लाग्दो यी कपडा धोली कि नबस्याका कोला तु मेरी होली कि अलि क्या मस्कतै लाग्दो यी कपडा धोली कि नबस्याका कोला तु मेरी होली कि।
निकै राम्रो। जस्तो यो गीतमा जस्तो युगल स्वर रहेको छ भुवन दाहालजी र तपाईँले गाउनुभएको यो गीत त निकै हिट गीत पनि हो। दर्शकहरूले अझै पनि यो गीतलाई माया गर्नुभएको छ। सुन्दाखेरि त्यही पुरानो कुराहरू याद भइदिन्छ। त्यो ताको निकै राम्रो गीत पनि मानिन्छ यो। यो गीतले गर्दाखेरि धेरैले यहाँलाई चिन्ने मौका पनि भयो, पाए, धेरै दर्शकले पाउनु पनि भयो। बिचमा चाहिँ हराउनु भयो र कन्टिन्यू यात्रा जारी नै छ। जस्तो कि यो साङ्गीतिक यात्रा कुरा गर्दाखेरि कुन कुन देश जानुभयो, यात्रा कहाँ कहाँ पुग्यो, तपाईँको चाहिँ साङ्गीतिक माहौल कहाँ कहाँ पुग्यो?
साङ्गीतिकमा धेरै गएन, भारतको धेरै ठाउँमा गएँ। विदेश भनेपछि कतारमा मात्रै परेछ।
ए, कतार जानुभयो, भारतको विभिन्न ठाउँ पुगिसक्नुभयो,
हजुर। भारतमा चेन्नई, मद्रास, मद्रास नै चेन्नई हो है, चेन्नई, बेङ्गलोर, दिल्ली, पुना, मुम्बई, धेरै ठाउँ छन्, याद हुँदैन झ्यापझुप यति छिटो।
इन्डियाको धेरै ठाउँ जानुभयो, दर्शकहरूको माया पनि पाउनुभयो। त्यसै भित्रबाट चाहिँ दर्शकहरूले तपाईँलाई चाहिँ एकदमै माया गरेर दिएको चिनो उपहार त्यस्तो केही महँगो चिज छ?
त्यस्तो खासै केही छैन।
छैन,
त्यतिखेर राख्ने त्यति जमाना नै थिएन।
थिएन है।
कुनै एकजनाले दिनुभएको थियो एउटा लक्ष्मीको मूर्ति भएको सिक्का, चाँदीको सिक्का हुन्छ नि, लक्ष्मीको मूर्ति भएको, हजुर, उहाँले दिनुभएको थियो।
चाँदीको सिक्का दिनुभयो।
तर त्यो पनि हरायो, त्यो कसले दिएको भन्ने पनि याद भएन, राख्न पनि अब त्यस्तै हो, यस्तै हिँड्ने क्रममा है हरायो त्यो चाहिँ।
पवित्राजीको चाहिँ फ्यानहरूमा चाहिँ केटा फ्यान बढी कि केटी फ्यान बढी?
त्यति मैले याद गरेको छैन, विशेष गरी केटा नै हुनुपर्छ।
केटा नै हुनुपर्छ।
फिल गरेको छु केटा नै हुनुपर्छ।
मेसेन्जरमा बढी चाहिँ बढी तपाईँलाई केटाहरूको आउँछ रिक्वेस्ट, च्याटिङ?
हजुर हजुर। रिक्वेस्ट भन्दा पनि अहिले पनि फ्रेन्ड धेरै जसो केटाहरू नै हुनुहुन्छ।
त्यो ताका मात्र होइन, अहिले पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ लोकगायिका पवित्रा भण्डारी। उहाँको नाम सुन्ने बित्तिकै धेरै कुराहरू आउँछ दिमागमा। अझ भन्ने हो भने पूर्वको इलाम र धरानमा पनि देउडा गीत बजिरहेको हामी पाउँछौँ गाडीमा यात्रा गर्दाखेरि।
एउटा लोकगीत सुनाइदिउँ।
लोकगीत
हजुर। हे राम्री देख्छन् मलाई नै ताक्छन्, मलाई नै ताक्छन्, मेरै फोटो फेसबुकमा सेभ राख्छन्, फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि, मलाई नै ताक्छन्, मेरै फोटो फेसबुकमा सेभ राख्छन्, फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि, फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि।
यो तपाईँको चाहिँ जीवनमा घटेको या त यथार्थमा चाहिँ रियल लाइफमा भइरहेको घटनालाई नै बनाउनु भएको गीत खासमा चाहिँ?
होइन, त्यस्तो केही पनि होइन, अब फेसबुकलाई लिएर मात्रै बनाएको।
फेसबुकमा प्रायः भइरहन्छ नि यस्तो कुराहरू त।
हजुर हजुर हजुर, भइरहन्छ।
अहिले कतिले चाहिँ केटीको नाम राखेर होइन फेक आइडी बनाएर पनि फ्लड गरेको पाइन्छ नि त
केटीको फोटो हालेर फेक आइडी बनाउँछन्। हजुर, मेरै राखिरहेको हुन्छ, धेरै जसो पाइरहेको छु मैले।
धेरैले। फेक आइडी छ है तपाईँको धेरै इमोमा छ।
हजुर हजुर, इमोमा छ, वाट्सएपमा भेट्छु होइन, फेसबुकमा भेट्छु। अब कतिपयले कोहीसँग त्यस्तो कुरा गरेर होइन, मेरै फेक आइडी बनाएर अरूसँग कुरा गरेर कसैलाई डिस्टर्ब गरेको पनि पाउँछु होइन। उनीहरू चाहिँ रियलमा मलाई भन्न पुग्ने रहेछन्, तर त्यसरी बनाएको चाहिँ पाएको छु मैले।
आफैले तपाईँले गाएका गीतहरू कति पुग्यो होला नि त अहिले सङ्ख्यात्मक रूपमा यसो काउन्ट गर्दाखेरि चाहिँ?
अन्दाजी गर्दा त्यही 1000-1200 पुग्यो होला।
1000-1200 गीत गाइसक्नुभयो।
होला, तर युट्युबमा छैन।
देउडा ठाडी भाका बढी गाउनुभयो कि दोहोरी पनि गाउनु भएको छ यहाँले?
दोहोरी पनि गाएँ, देउडा दोहोरी नै गाएँ, लोकदोहोरी त त्यस्तो परेन। ठाडी भाका प्रायः ठाडी नै धेरै हो।
देउडा दोहोरी, ठाडी भाका।
हजुर,
यहाँलाई चाहिँ ठाडी भाका क्विन पनि भन्ने गरिन्छ। ठाडी भाकामा चाहिँ पोख्त हुनुहुन्छ।
भन्छन् होला, त्यो हजुरहरूलाई थाहा होला होइन, अब मेरो सामु आएर कसैले भन्ने कुरो भएन। एउटा पोइतडीको गीत छ है। डाँडेको पिपल, डाँडेको पिपल ढल्यो ढल्यो मेरी इजु, खोलीको बर ढल्यो, खोलीको बर ढल्यो। उबा हुन बाली, उबा हुन बाली, बैस बैस मेरी इजु, भएको घर ढल्यो, भएको घर ढल्यो। यो भयो पैताली भाषाको।
जस इजु भन्ने बित्तिकै इजु भनेको मम्मी, मम्मीलाई सम्बोधन गर्ने गरिन्छ इजु भनेर।
हजुर।
पश्चिमतिर, विशेष गरी सुदूरपश्चिमतिर शब्द टिपिकल शब्द राखेर बनाएको गीत थियो। पवित्रा भण्डारीजीले धेरै गीत गाउनुभएको छ, ठाडी भाका गीतहरू भयो, देउडामा पनि लोक दोहोरी, लोक टाइपको अलि दोहोरी टाइपको गीत पनि हुने गर्छ, फ्युजन देउडा हो त्यो। धेरै गीतहरू उहाँका चाहिँ स्याडसँग रहेका छन्, विरहका गीतहरू रहेका छन्, जुन मुटुसँग डाइरेक्ट कनेक्सन भएका गीतहरू, जसले जुन शब्दले गीतले स्वरले चाहिँ मुटुलाई डाइरेक्ट टच गर्छ।
गीत सङ्गीतको यात्रा लामो छ, 14 वर्षको यात्रा गर्नुभयो होइन, धेरै आरोह अवरोहहरू पार गर्नुभएको छ जिन्दगीमा चाहिँ। धेरैले दर्शकले आश गरेको, धेरैले रुचाएको गीत चाहिँ यहाँको आवाजमा।
दिपाइलको सेरो डोटी जिल्ला नाम चल्याको, दिपाइलको सेरो, दिपाइलको सेरो डोटी जिल्ला नाम चल्याको, दिपाइलको सेरो। बाजा तम्रो मेरो कसरी भेट भयो आज, बाजा तम्रो मेरो, बाजा तम्रो मेरो कसरी भेट भयो आज, बाजा तम्रो मेरो। हस्।
यो धेरै पछि भेट भएपछि गाइने गीतलाई हामी बाजा तेरो मेरो कसरी भेट भयो आज पनि भइरहेको छ। धेरै राम्रा गीत, धेरै मिठा गीत, सबैले रुचाएका गीतहरू, दर्शकहरूको मन मस्तिष्कमा बास बस्न सफल गीतहरू र धेरैले गुनगुनाइरहने गीत गाउनुभएको छ। जस आफ्नो अमूल्य समय दिनुभयो। अन्त्यमा चाहिँ के भन्नुहुन्छ, आफूलाई मन पराउने आफ्ना फ्यान फलोवरहरूलाई के भन्न चाहनुहुन्छ? यतिखेर हामीलाई संसारभरिबाट चाहिँ आउँदै हुनुहुन्छ।
दर्शकहरूलाई यति लामो समय दिएर हेरिदिनु भयो, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शक भनेको हाम्रो देउता भगवान, अरूले जेसुकै मानुन् होइन, मैले चाहिँ भगवान मान्छु दर्शकहरूलाई। उहाँ नै देउता हुनुहुन्छ। उहाँले गर्दा आज पवित्रा भण्डारी भनेर तपाईँले चिन्नुहुन्थ्यो होला, कुनै स्कुलको फ्रेन्ड्सले चिन्नुहुन्थ्यो होला होइन, आज सबैले चिन्नुहुन्थेन होला नि त। उहाँहरूको कारण उहाँहरूले चिनाइदिनु भयो जो कि हाम्रो देउता हुनुहुन्छ। देउताले साथ नदिएसम्म पुजारीले के नै गर्न सक्छ र? त्यसैले म दर्शक श्रोताहरू र आफ्ना प्रिय मित्रहरू भनौँ, सहयात्रीहरू, आदरणीय अग्रज, गुरु, मित्रजन सबैलाई म एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ, अमूल्य समय खर्चिनुभयो। Thank you so much.
Welcome.
दर्शक महानुभावहरू, आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? निकै रमाइलो कुराकानी हामीले गरिरहेका थियौँ, गऱ्यौँ र हामीसँग रमाइलो कुराकानी पनि गर्नुभयो, धेरै मिठा गीत पनि उहाँले सुनाउनु भयो। उहाँ हुनुहुन्थ्यो लोकप्रिय गायिका पवित्रा भण्डारी। आजको यो विशेष एपिसोडबाट क्यामेरातर्फ दिपेन्द्र शाही, दीपक शाहका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।